आँखै अगाडि करोडौंको क्षति हेर्दा हेर्दै पुरियो बल्खु तरकारी बजार। एक तला माथिसम्म पुर्यो लेदो माटोले, बाँकी केही छैन भन्दै बल्खु तरकारी बजारका सञ्चालक बने भावुक। दर्शकबिन, दुई दिनदेखि परेको निरन्तर झरीले बल्खु तरकारी बजारमा करोडौंको क्षति भएको छ। एका बिहानै हामी बल्खु तरकारी बजार पुग्दा देखियो यस्तो भावुक दृश्य।
सबै जेनेरेटरदेखि लिएर सबै व्यावसायिकहरूले हामीले 5-6 करोडभन्दा बढीको चाहिँ क्षति भएको हामीले अनुमान गरेका छौँ, मगाइसकेका छौँ र हामी सबै चिजहरू आज भोलि र पर्सिदेखि सुचारू रूपमा, सम्भवतः केही पार्ट भोलिदेखि नै सुचारू हुने गर्ने लक्ष्य हाम्रो छ। जुन प्रकारले बागमतीको दायाँ बायाँ काठमाडौँको फोहोर ल्याएर डम्पिङ गरेर खोलोलाई सानो बनाइदियो, त्यसको कारणले पनि ठुलो क्षति भयो भन्ने मलाई लाग्छ र हामी गर्दैनौँ। तर आज मैले बिहान युट्युबहरूमा विभिन्न ठाउँमा देखाएको छु, हिजो बालेनले 60 मिटर बनाइदियो भने नेपाल सरकारको मापदण्ड बागमतीको किराबाट 60 दायाँ बायाँ 20 मिटर भन्ने कुराहरू हो। प्रथम त्यो मान्छेहरू मैले नखुमा माथि हेर्दा हेर्दै युट्युबबाट देखेँ, बगाइरहँदा मलाई पनि म भक्कानिएर आएँ। मैले आफ्नो आँखाबाट यहाँ सुकुम्बासी मैले आज मात्रै हामीले यहाँ चाहिँ यो एक प्रकारको दैवी प्रकोप हो। हिजो के चाहिँ मेलाम्चीमा बाढी आए, के ती घरवालाले चाहिँ खोलामा घर बनाएको थिए र अघिल्लो पटक उहाँ के अरे लामसाङ्गुतिर आयो, तिनले गरेका थिए र कहिले पश्चिममा बाढी आउँछ, अस्ति भर्खर भूकम्प बाजुरामा आयो अघिल्लो वर्ष, के तिनले गलत गरेका थिए र? त्यसैले दैवी प्रकोप भनेको जुनसुकै जुन जुन। म मोहन कुमार बस्नेत, बल्खु तरकारी बजारको सञ्चालक।
जस्तो यहाँ बल्खु तरकारी बजारभित्र हामी आयौँ, एकदमै यो अवस्था नाजुक चाहिँ रहेको छ। यो देख्नुभयो तपाईँले पनि आफ्नै आँखाले होइन, यो दृश्य कस्तो लाग्दो रहेछ?
अब यो एउटा प्राकृतिक प्रकोप नै भन्छु मैले यसलाई, होइन। यो अकल्पनीय कुराहरू चाहिँ हिजो भयो असोज 12 गते चाहिँ हामीले यस्तो चाहिँ देखाएको थिएनौँ। सानोतिनो बागमती बाट आउने बाढीहरू देखेका थियौँ। यो चाहिँ म यही बल्खुमै हुर्किएको सानैदेखि, यो 40 वर्षभन्दा यता चाहिँ हामीले आएको थाहा पाएका छैनौँ। यो बाढीले समग्र काठमाडौँ उपत्यकामा बाहेक अन्य ठाउँमा पनि क्षतिपूर्ति हामी विभिन्न न्युजबाट देख्छौँ, तर अत्यन्त काठमाडौँ उपत्यकामा अत्यन्त बढी एउटै नाका चोबारबाट जानुपर्ने पानी र खोला यति धेरै चाहिँ जुन प्रकारले एक तलासम्म माथि जुन पानी आएको छ, यो हामी सबै नेपालीहरूको लागि दुःखदायी कुरा हो भने र छेउछाउमा जुन खोला किनारको छेउछाउमा रहेको घरहरूको चाहिँ जुन प्रकारले डुबान छ, त्यही डुबानको प्रक्रियामा बल्खु तरकारी बजार पनि डुबान भएको छ। हामीले देखिरहँदाखेरि आज यो बल्खु तरकारी बजारमा ठुलो क्षति भएको छ। यो एउटा काठमाडौँमा किसानहरूलाई चाहिँ स्पेस दिने गरी किसानको उत्पादनहरूलाई चाहिँ बजारीकरण गर्ने उद्देश्यले स्थापना भएको यो बजार हो। यो एउटा प्राइभेट बजार हो भनेदेखि यसले लगभग लगभग 450 जना यहाँ प्रत्यक्ष व्यवसायीहरू छन् भने हजारौँ किसानहरूको सामान यो बजारमा आइपुग्छ र यसले 10,000 भन्दा बढी मान्छेहरूलाई रोजगार दिएको छ। र यो अवस्थामा यो बजार
यहाँ क्षति चाहिँ कति जति भयो अन्दाजे?
अन्दाज गर्दाखेरि हाम्रा सबै जेनेरेटरदेखि लिएर सबै व्यावसायिकहरूले हामीले 5-6 करोडभन्दा बढीको चाहिँ क्षति भएको हामीले अनुमान गरेका छौँ। हामीले किनभने यहाँ जेनेरेटरदेखि लिएर सबै लाइन, मेन स्विच, यी एभ्रिथिङ कुराहरूदेखि लिएर यो ठाउँहरू, टेबल कुर्सी, प्रत्येकका मान्छेका काँटा, यहाँ प्रत्येक पसलेमा 1-1.5 लाखको सामान सबैको पसलमा हुन्छ भने एउटै किराना पसलको 40-50 लाखसम्मको चाहिँ क्षति भएको छ, होइन। यसो हेर्दाखेरि हामीले हेर्दाखेरि सरसर हेर्दाखेरि 5-6 करोडभन्दा पनि माथिको क्षति भएको हामीले अनुमान।
कसैले पनि सामान निकाल्न पाउनु भएन यहाँबाट?
यो अवस्था केही सामानहरू तरकारी मिनिमाइज भएको थियो भने कति चिजहरूलाई चाहिँ हामीले चाहिँ यत्रो ठुलो आउँछ आउला भनेर सोचेका थिएन र मान्छेहरूले टेबलमाथि सामानहरू राखेको थियो, त्यो अकल्पनीय भयो। एक तला माथिसम्म पनि यो घरको एक तला माथि पनि 3 फिटभन्दा माथि माथिल्लो तलामासम्म बाढी गएको हुनाले मान्छेले माथिल्लो तलामा राखेको सामानहरू पनि सम्पूर्ण नोक्सान भयो र त्यसले गर्दाखेरि धेरै नै भएको। हाम्रो पछाडिपट्टि पनि हाम्रो धेरै क्षति भएको छ। यहाँ किरानाको कुरा छ, लसुन प्याजको कुरा छ, आलु प्याजको कुरा छ, जुन चाहिँ मसलाको कुरा छ, काजु किसमिसको कुरा छ, लौङ सुकुमेलका कुरा छ, जुन महँगो सामानहरू पनि हाम्रो गोदामबाट सबै नाश भएका छन् र प्रायःजसो सामान सबै बगाएर लिएर गएको छ। तपाईँले यहाँ देख्नुहुन्छ ट्याङ्कीहरू बगाएर ल्याएर यस्ता यस्ता ट्याङ्कीहरू चाहिँ भित्र छिराएको छ। भनेपछि यहाँभित्र चाहिँ यत्र यत्र पाइपका ऊ चाहिँ त्यस्तो खालको छिराउने यहाँ भएका सामानहरू फलामका टेबल बाहेक अरू कुनै पनि सामान यहाँ रहेको अवस्था चाहिँ छैन।
जो यहाँ क्षति धेरै नै भयो भनेर भन्नुभयो होइन, यहाँ अहिले सबैजना यहाँ पसलेहरू आउनु भएको छ?
सबै आउनु भएको छ, सबैजना चाहिँ।
सबै आउनु भएको छ। कस्तो छ उहाँको प्रतिक्रिया, गुनासो कस्तो छ तपाईँ एउटा सञ्चालक भएको हिसाबले?
अब उहाँहरूको त अब हामीलाई बजारलाई ठुलै प्रकारको चाहिँ उहाँहरूले गुनासो गर्नुभएको छ। यो एउटा हामीले पनि प्राकृतिक हो, उहाँहरूलाई पनि के भनेको छ भने बल्खु बजारमा मात्र होइन समग्र नेपालमै यसको क्षति भएको छ। हामीले अहिले भर्खर एन्फाका मान्छेहरू बित्यो भनेर विद्यार्थीहरू पढिराखेका खेल्ने विद्यार्थीहरू 6-6 जना बितेका छन्। त्यसै गरी मुग्लिङ बाटोमा बिग्रिएका छन्। काठमाडौँका सबै बाटोहरू अस्वाभाविक रूपमा चाहिँ आवत जावत बन्द भएको छ भने खोला र दायाँ बायाँका सम्पूर्ण बजारहरू चाहिँ ध्वस्त भएको हुनाले के अरे घरहरूमा चाहिँ त्यो प्रकारको प्रब्लम परेको हुनाले अब त्यसलाई उहाँहरूले एक प्रकारको दैवी प्रकोप भनेर सम्झिनु भएको छ र आफ्नो क्षतिलाई कति साथीहरू बिहान रुँदै हुनुहुन्थ्यो, रोएर आउने कुरा होइन, अब यो क्षति भइसकेको छ।
जस्तो यहाँ धेरै पसलहरूमा चाहिँ यो क्षति भएको छ, अब यहाँ कुनै पनि एउटा पनि पसलहरू बाँकी रहेको छैन। यो अन्दाजी यो सफा गर्न चाहिँ कति जति समय लाग्ला त? यो आज एक दिनमा त सम्भव नहोला।
यो सरसफाइ हामी 2 दिनभित्र हामीले अहिले 60-70 जना मान्छे सफा गर्ने मान्छे लगाएको छौँ। हामीसँग स्क्याभेटर, डोजर, अब त्यसपछि हामीले यो पानी फाल्ने जेट, सम्पूर्ण कुराहरू इक्विपमेन्ट मगाइसकेका छौँ र हामी सबै चिजहरू आज भोलि र पर्सिदेखि सुचारू रूपमा सम्भवतः केही पार्ट भोलिदेखि नै सुचारू हुने गर्ने लक्ष्य हाम्रो छ।
जस्तो यहाँको गुनासो चाहिँ तपाईँलाई के गर्नुहुन्छ यहाँको पसलेहरूले चाहिँ?
हामी सबै मिलेर एउटा दैवी प्रकोप हो, सबै मिलेर यसको चाहिँ क्षतिलाई न्यूनीकरण गरौँ भन्ने भन्दा विकल्प अर्को छैन।
यत्रो ठुलो बाढी आएको काठमाडौँमा कहिले थाहा छ तपाईँलाई?
यहाँ चाहिँ मैले देख्दाखेरि म यही बल्खुमा म हुर्किएको हो, 40औँ वर्षदेखि मैले देखेको छुइनँ। र अहिले एउटा कुरो म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भने अरू समयमा पनि अहिले बागमतीको दायाँ बायाँ जुन खालको एउटा चाहिँ खोला बढ्ने प्रकार छ र मान्छे र मिडियाकर्मी र केही साथीहरूको गुनासो के छ भने खोलाका छेउछाउका मान्छेले बागमती खोलालाई अतिक्रमण गरेको कारणले आज घर जग्गा चाहिँ डुबान भएको भन्ने छ। म त्यसको खण्डन गर्न चाहन्छु। आज बागमतीको जग्गा विष्णुमतीको जग्गाको दायाँ बायाँ बाटो कसले बनाइदिएको? त्यही बागमती र विष्णुमतीको बाटोमा चाहिँ बाटो खोलिएको हो, कोही व्यक्तिको जग्गाले खोलेको छैन। त्यसै गरी आज तपाईँ बागमती विष्णुमतीको वरिपरि दायाँ बायाँ गार्डन बगैँचा बनाइएको छ, त्यो पनि स्पोर्ट्स पार्कहरू विभिन्न पार्कहरू बनाइरहेको छ। त्यो कसको जग्गामा भने बागमतीको जग्गामा बनाएको छ। मैले देख्दा बल्खु विष्णुमती यहाँबाट पारी यो घरको सिमानाबाट पारी नेपाली काङ्ग्रेसको छेउसम्म खोलो बग्थ्यो भने थापाथलीको अहिलेको बाटोभन्दा भित्र एउटा भकारी छ र त्यसको भन्दा उता विश्वनिकेतन छ। त्यति ठुलो खोलालाई आज सानो राज्यले बनाइदिएको हो। राज्यको बागमती उच्च स्तरीयले जुन प्रकारको 50 मिटरमा ल्याएर वाल बनाइदियो र दायाँ बायाँ बागमती काठमाडौँ महानगरपालिकाले 2060तिर फोहोर फ्याल्ने ठाउँ नपाउँदाखेरि जुन प्रकारले बागमतीको दायाँ बायाँ काठमाडौँको फोहोर ल्याएर डम्पिङ गरेर खोलोलाई सानो बनाइदियो, त्यसको कारणले पनि ठुलो क्षति भयो भन्ने मलाई लाग्छ। र त्यस्तो खालको अब फेरि बागमती र नेपाल सरकारले सोच्नुपर्छ, हिजोको बागमतीको अवस्था सिर्जना गर्नुपर्छ र दायाँ बायाँको वाल भत्काएर गार्डनहरू भत्काएर फेरि पनि हिजोको बागमती विष्णुमतीको जुन क्षेत्र छ त्यही रूप हुनुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो धेरैले चाहिँ बालेन शाहको कुरा नमानेको कारणले गर्दा चाहिँ सुकुम्बासी ध्वस्त भयो भनेर भन्छन् नि।
म सुकुम्बासीको कुरा गर्न चाहन्न, तर बालेनले भनेको कुरा आज केही मान्छे क्षतिपूर्ति सुकुम्बासीमा भयो होला। हामी त सुकुम्बासी होइनौँ, हाम्रो त यो त लालपूर्जावाला जग्गा हो, तर हाम्रो पनि क्षति त भएको छ नि त। म जस्ता यस्ता हजारौँ मान्छेहरूको क्षति भएको छ। त्यसैले बालेनको कुरा भन्नु कुरा एउटा प्रोपोगान्डा मात्रै हो, किनभने बालेनजीले केही कुराहरू राम्रो कुरा ल्याउनु भयो होला, त्यसलाई हामी गर्दैनौँ। तर आज मैले बिहान युट्युबहरूमा विभिन्न ठाउँमा देखाएको छु, हिजो बालेनले 60 मिटर बनाइदियो भने नेपाल सरकारको मापदण्ड बागमतीको किराबाट 60 दायाँ बायाँ 20 मिटर भन्ने कुराहरू हो। त्यो 20 मिटर भनेको कुरालाई सबैले छोडेकै छ, तर त्यहाँ त्यो महानगरपालिकाले नै फोहोर हालेर आज दायाँ बायाँ खोलो त सानो महानगरपालिकाले बनाइदिएको हो नि त। हिजो 60 सालमा फोहोर फ्याल्न नपाउँदाखेरि सबै चाहिँ सिस्टोलमा फोहोर लान नसक्दाखेरि खोलाको दायाँ बायाँ गरिदिएर चाहिँ महानगरपालिकाले नै गरिदिएको हो नि त। त्यो चिज आज फेरि पनि उठाएर हटाउँ, खोलो सधैँभरि यसरी आउँदैन र मान्छेको आफ्नो सुरक्षित। अहिले 20 मिटर भने अदालतले भन्ने कुरा बालेनजीको होइन, त्यो एउटा पोलिसीगत कुरामा आएको। त्यो 20 मिटर थप 20 मिटर भयो भने आज मान्छेले करोडौँ पर्ने घर जग्गा बनाइसकेको छ। राज्यले त्यो 20 मिटर बनाउन सक्छ, तर त्यसको त्यो मान्छेलाई सुकुम्बासी बनाएर फेरि सडकमा बस्ने वातावरण चाहिँ सिर्जना हुनुहुन्न भन्ने मलाई लाग्छ।
जस्तो काठमाडौँभित्रै पनि 23 जना भन्दा बढी व्यक्तिहरूले चाहिँ ज्यान गुमाउनु पर्यो। यो उपत्यकामा त यस्तो छ भने उपत्यका बाहिर झन् एकदमै भग्नावशेष अवस्था देख्दै गर्दा र तपाईँ यो बल्खु तरकारी बजारको सञ्चालक भएको हिसाबले त्यो दृश्यहरू देख्दै गर्दा चाहिँ त्यो कस्तो फिल हुँदो रहेछ क्या दाइ?
सर्वप्रथम त्यो मान्छेहरू मैले नखुमा माथि हेर्दा हेर्दै युट्युबबाट देखेँ, बगाइरहँदा मलाई पनि म भक्कानिएर आएँ। मैले आफ्नो आँखाबाट यहाँ सुकुम्बासी मैले आज मात्रै हामीले यहाँ चाहिँ हिजो राति नै अस्ति राति रेस्क्यु गरेर आर्मी सशस्त्र बोलाएर हामीले जनविकास माविमा लगेर रेस्क्यु गरेर आज खाना व्यवस्था हामीले त्यहाँ गरिराखेका छौँ। यो त्यो मानवीय कुरा हो। त्यो भनेको प्रत्येक नागरिकले को कहाँ बस्यो भन्ने होइन। पहिलो कुरा भने हामी नेपाली हो, त्यो हामी पहिला हामी मानव हो, मानवपछि नेपाली हो। मानव भइसकेपछि त्यस्ता खालका कामहरू सुकुम्बासी होस् कि हुकुमबासी होस्, त्यो सबैलाई यो दैवी प्रकोपमा आएको आपत्तिलाई हामीले सबैले रेस्क्यु गर्छ। धेरै सुकुम्बासीमा बसेका साथीहरूलाई आज हामीले जनविकासमा लगेर 200 भन्दा मान्छेलाई हामीले खाना बस्न म्याट राखेर रातभरि व्यवस्थापन गरेका छौँ। मेरो आफ्नै यहाँ डुबान भएको छ, तर म त्यहाँका मानवीय हिसाबले मेरो क्षति एक प्रकारको छ भने त्यहाँ मान्छेले खान नसक्ने, पानीमा बस्न नसक्ने भएर हामीले जनविकास स्कुलमा लगेर व्यवस्थापन गरेका छ। मलाई जहाँ सक्छ देशभरिका अगुवा मान्छेहरूले जसको जो जो जहाँ छ खोलाको छेउमा बसेर भनेर खुच्यु नगरौँ, यो आपत्ति हो। कसैलाई बाढीले गरेको भने कसैलाई भूकम्पले गर्ला, कसैलाई पहिरोले गर्ला, त्यसैले छेउछाउमा बस्दैमा खोलाले बगायो भनेर धेरै साथी युट्युबरहरू र विभिन्न मान्छेहरूले जुन प्रकारको त्यहाँ कमेन्ट गरेको छ, म त्यसप्रति दुखी छु। यो राष्ट्रिय रूपमा यो एक प्रकारको दैवी प्रकोप हो। हिजो के चाहिँ मेलाम्चीमा बाढी आए, के ती घरवालाले चाहिँ खोलामा घर बनाएको थिए र? अघिल्लो पटक उहाँ के अरे लामसाङ्गुतिर आयो, तिनले गरेका थिए र? कहिले पश्चिममा बाढी आउँछ, अस्ति भर्खर भूकम्प बाजुरामा आयो अघिल्लो वर्ष, के तिनले गलत गरेका थिए र? त्यसैले दैवी प्रकोप भनेको जुनसुकै जुन जुन विभिन्न कारणले आउँछ त्यसलाई खुच्यौँ भनेर जुन प्रकारको भन्ने हाम्रो मानवीयता नभएका व्यक्तिहरूले भनेका छन्, म त्यसलाई खेद प्रकट गर्छु। र हामी सबै नेपालीहरूलाई दुःख परेको छ, यसमा सबैले सबैलाई सहयोग गरेर सबैलाई मानवता भन्ने देखाउँ भन्ने म अनुरोध गर्दछु।
हिजोको काम चाहिँ जस्तो त्यो बाढी आउँदै गर्दाखेरि होइन, नेपाली सेनाले हेलिकप्टरबाटै उद्धार गरेको त्यो दृश्य, त्यसपछि राफ्टिङहरू, त्यसपछि सशस्त्र प्रहरीहरूले गरेको त्यो काम चाहिँ तपाईँलाई कस्तो लाग्यो?
र नेपाल आर्मीले गरेको कुरामा, प्रहरीले गरेको, सशस्त्र गरेको कुरामा, उहाँहरूले गरेको कुरामा म सराहनीय गर्छु र उहाँलाई धन्यवाद दिन्छु। तर मलाई एउटा कुरो दुःख लागेको छ, मेरो यहीँ नै एकजना मान्छे डुब्यो, निकाल्न सकिनँ। सुकुम्बासी बस्तीमा मान्छे बगाइराखेको छ, सुकुम्बासी बस्तीमा 500 भन्दा बढी मान्छेहरू बसिरहेको छ, तर नेपाल सरकारले आर्मी प्लस पुलिससँग रेस्क्यु गर्ने सामानहरू भएन। बोट रहन्छ, बोट नभएर चाहिँ उहाँ के अरे चाहिँ जाउलाखेलको चिडियाघरमा लिन दौडिनु पर्यो। भनेपछि रेस्क्यु ट्युब भनेर हामीलाई त यो म्यासेज त पटक पटक आइरहेको थियो। नेपाल सरकारले आर्मी प्रहरीसँग रेस्क्यु टिमसँग बोटदेखि लिएर अहिले अर्को विभिन्न चिजहरू, पम्पिङ कुराहरू, रेस्क्यु हेलिकप्टर स्ट्यान्ड बाई राख्नुपर्ने अवस्था, त्यो चाहिँ कमी मैले पाएको छु। किनभने त्यो मान्छेलाई तुरुन्त हामीले बोट कहीँ भएको भए हामी तुरुन्त रेस्क्यु गर्न सक्थ्यौँ। यहाँ नै मान्छे 3-4 जना मान्छे मऱ्यो यो बल्खुको सुकुम्बासी बस्तीमा, होइन? त्यो के भयो भने हामीसँग तत्काल समयमा बोट चाहिँ 8-10वटा बोट लगाएर त्यहाँ छाना, एउटा बोटले एकपटक 5 जना 10 जना मान्छे ल्याउँछ, त्यहाँ 500 मान्छे छ, एउटा बोटले के गर्न सक्छ? त्यस्ता कुराहरू चाहिँ काठमाडौँलाई पर्याप्त रूपमा नभएको मैले महसुस गरेको छु।
यो एरियाबाट कतिजना जति बगाउनु भएछ?
मैले यो सुकुम्बासी बस्तीबाट 4-5 जना बग्यो भन्ने गर्छ। एउटा कुमारी क्लबमा एक भन्दा भित्र ठाडो खोलामा एकजना चाहिँ बित्यो भन्ने सुनेको छु र मैले लास चाहिँ कसैको पनि देखाएको छैन। मैले त्यसले आधिकारिक रूपमा म भन्दिनँ।
हस् त, अब यो भनेपछि 2 दिनसम्ममा यो तरकारी बजार रेडी हुन्छ होइन?
हामी केही भोलि बिहानदेखि सुरु गराउन सक्छौँ र अरू पर्सिबाट पूर्ण रूपमा सञ्चालन हुन्छ।
हस् त, धन्यवाद।
Thank you. यो